दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित विक्रमसम्म 2073 फागुन 27 गते घोषित नगरपालिका हो, जसमा 15वटा वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 10,127 घरधुरी रहेको छ, जसमा जम्मा जनसंख्या 58,153 मध्ये महिला 28,566, पुरुष 29,587 रहेका छन्। यस नगरपालिका भित्र एक बहुमुखी क्याम्पस, 18वटा माध्यमिक विद्यालय, 27वटा आधारभूत विद्यालय र 67वटा प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एउटा जिल्ला अस्पताल, एउटा सामुदायिक अस्पताल, 12वटा स्वास्थ्य चौकी, 2वटा शहरी स्वास्थ्य चौकी, 39वटा खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयंसेविका 159 जना रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 4मा मनमाया खानीडाँडा विमानस्थल रहेको छ।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम
सम्बृद्ध नगर।
नमस्कार, म शिखर गजरकोटे। रेडियो कार्यक्रम समृद्ध नगरबाट हार्दिक स्वागत छ। यो कार्यक्रम दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति हो। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध नगरको लागि भए गरिएका हरेक कुरालाई महत्वका साथ स्थान दिनेछौँ। हरेक साता प्रसारण हुने कार्यक्रममा आज तपाईलाई गतिविधिको साथमा परशुराम कृषि फार्मको विषयमा तयार पारिएको एक रिपोर्ट, विकास सम्बन्धी नागरिक प्रतिक्रिया र न्यायिक समितिको काम कारबाहीका विषयमा गरिएको कुराकानी समावेश गरेका छौं।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा नगर गतिविधि।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले वडा नम्बर 1, 4 र 5 को सिमानामा पर्ने मझुवागढी देवीथान क्षेत्रमा धर्मशाला निर्माणको लागि जग्गाको छनौट गरेको छ। यही साता दिक्तेल क्षेत्रको फोहोर व्यवस्थापनका लागि डस्टबिन वितरण गरेको नगरपालिकाले कृषकहरूलाई मल र बिउ वितरण गर्न सुरु गरेको छ। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दिपनारायण रिजालले गएको साता वडा नम्बर 11मा निर्माणाधीन खेल मैदानको अनुगमन गर्नुभएको छ। त्यस्तै वडा नम्बर 2मा निर्माणाधीन सोलमा हर्कपुर सडकको अनुगमन गरिएको छ भने वडा नम्बर 4 स्थित सीतादेवी मन्दिर परिसरमा भइरहेको व्यवस्थापनको कामको अनुगमन गरिएको छ। अनुगमन डिजाइन एस्टिमेट अनुसार भइरहेको र केही काम सुधारका लागि आग्रह गरिएको मेयर दिपनारायण रिजालले जानकारी दिनुभयो। नगरपालिकाले दिक्तेल क्षेत्रको फोहोर व्यवस्थापनका लागि वडा नम्बर 2 क्षेत्रमा जग्गा छनौट गरेको छ। कुहिने फोहोरबाट कम्पोस्ट प्लान्ट निर्माणका लागि जग्गाको छनौट गरिएको मेयर दिपनारायण रिजालले जानकारी दिनुभयो। नगरले फोहोर व्यवस्थापनलाई प्राथमिकता दिँदै आएको छ।
नगर गतिविधिपछि कार्यक्रममा रेडियो रिपोर्ट सुनौ। खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 6 नेर्पाका स्थानीय शम्भु राईले झण्डै 1.5 करोडको लगानीमा व्यावसायिक अलैँची खेतीको साथमा माछा पालन लगायतका कृषि कर्मको सुरुवात गर्नुभएको छ। एक रिपोर्ट।
13 वर्ष कोरिया बस्दा व्यावसायिक कृषिको काम देख्नुभएका राईले कमाएको रकम कृषि कर्मकै लागि लगानी गर्दै आउनु भएको छ। राईले बाबाको नामबाट परशुराम कृषि फार्म नामकरण गर्नुभएको छ। फार्ममा 5 दाजुभाइ र 3 दिदीबहिनीकै सामूहिक लगानी गरिएको छ।
उहीँ कोरियामै बस्दै यो सोच बना कि नेपालमा अब हामीले अरू टेक्नोलोजीहरूमा भन्दा पनि अब कृषिमै हामी आत्मनिर्भर हुनुपर्छ, किनभने अब कोरियाको कृषिमा क्रान्ति गरेको कुराहरू हामीले प्रत्यक्ष देखेको हुनाले हामीले अरूभन्दा पनि हामीलाई सजिलो पनि र पुँजी पनि त्यसमै सदुपयोग गर्न सकिने भएकोले मैले चाहिँ नेपालमा गएर पनि यो कृषि पेसा नै अँगाल्दा राम्रो होला भन्ने महसुस भएर म लगायत दाजुभाइ हामी सबैले मिलेर यो पेसा अहिले अपनाइरहेका छौँ। हजुर, यो चाहिँ मेरो बुवा स्वर्गीय परशुराम राई जो अब पञ्चायत कालमा उपाध्यक्षसम्म हुनु भइसक्नु भएको थियो र उहाँले अब जिल्लामा उहाँको धेरै फेम राम्रो छ, उहाँ राजनीतिक कर्मी हुनुहुन्छ र उहाँ स्वर्गीय भइसकेपछि बुवाकै नाममा चाहिँ हामीले यो के अरे नाम राख्ने एउटा निष्कर्ष निकालेर यो काम गर्न थालेको। 5 दाजुभाइ र 3 दिदीबहिनी हामी एक आपसमा सपोर्ट गरेर यो कामहरू अहिले यो प्राइभेट लिमिटेडको स्तरमा हामीले काम गरिरहेको छौँ।
झण्डै 26 रोपनी जग्गामा निर्माण गरिएको पोखरीमा माछा हुर्किरहेका छन् भने 150 रोपनीमा व्यावसायिक अलैँची लगाइएको छ। त्यस क्षेत्रलाई अलैँची हककै रूपमा चिनाउने गरी काम भइरहेको छ। यसअघि काठमाडौँमा पनि 7 वर्ष कृषि कर्म गर्नुभएका राईले आफ्नो अनुभव र अध्ययनका आधारमा काम गरिरहनु भएको छ।
मैले काठमाडौँमा पनि झन्डै 7 वर्ष जति गरेर त्यहाँ पनि अनुभव बटुलेको हुनाले मैले यो काम चाहिँ सेकेन्ड फेजमा गरिरहेको छु र यो चाहिँ किनभने आफ्नै जग्गा, आफ्नै जमिन, आफ्नै पानी भएपछि हामीलाई बिल्कुल सजिलो हुन्छ र जमिन बाँझिएको जमिनहरू हामीले सदुपयोग गरिरहेछौँ। योभन्दा पहिला धेरै हाम्रो खेतहरू जग्गाहरू बाँझिरहेको थियो र त्यसलाई पनि सदुपयोग हुने र योभन्दा पहिलाको मेरो अनुभवले कोरियामा गरेको अनुभव र काठमाडौँमा झन्डै 7 वर्ष गरेको मेरो अनुभवले यी कामहरू गरेको हुनाले मलाई कन्फिडेन्ट छ भन्नु पर्ला।
कन्फिडेन्ट छैन,
हामीले अब प्लान गर्दाखेरि यसमा अब राम्रै हुन्छ भन्ने मलाई लागेको छ, तर अब सरकारको नीतिमा पनि भर पर्ने कुरो हो। कृषकलाई कसरी होइन कसरी साथ सहयोग गर्ने, बजारीकरण कसरी गर्ने। जस्तो अलैँची हामीले उत्पादन गरेर मात्रै भएन, त्यसको बजारीकरण, त्यसको मूल्य कसरी निर्धारण हुन्छ भन्ने यो सरकारको कुरो हो। तर हामीले उत्पादन गर्दा हाम्रो आफ्नो यो प्राइभेट यो हाम्रो कम्पनीले चाहिँ झन्डै 100 मन बराबर टार्गेट गरिरहेको छौँ वार्षिक।
कामदार हुँदा र मालिक हुँदा धेरै अन्तर महसुस गर्नुभएका राईले जोखिम बढे पनि आफ्नोपन बढी भएकाले ऊर्जाका साथ श्रम र बजेट लगानी गरिरहेको बताउनुभयो। खोटाङमा 4 वर्षदेखि व्यावसायिक कृषि कर्मको थालनी गरिएको हो।
उहाँ चाहिँ साहुको अन्डरमा गर्नु पर्थ्यो, तर यहाँ आफै जिम्मेवारी भएको हुनाले उहाँभन्दा बढी अझ यहाँ गर्नुपर्ने म देख्छु, मेन्टल्ली पनि फिजिकल्ली पनि, किनभने हामीलाई यहाँ घुम्नै मात्रै आधा दिन लाग्छ हाम्रो यो कृषि फार्म। अब त्यो भएको हुनाले बिल्कुलै यहाँ अलिकति रिस्क पनि छ, आफ्नोपन पनि छ र भोलि गएर अब आफ्नो तरिकाले गर्दाखेरि र मैले जुन गरेको अनुभवले यी कामहरू गरिरहेको छु र यहाँको कृषकहरूसँग सरसल्लाह, आफ्नो अनुभव र विदेशको अनुभव र पहिला मेरो 7 वर्षको अनुभवले धेरै राम्रो होला भन्ने मलाई।
धेरै सजिलो भइरहेको छ।
हजुर हजुर।
हरेक काम राम्रो हुनुपर्छ भन्ने सिद्धान्त बोक्नुभएका राईको फार्मबाट प्रारम्भिक उत्पादन लिन थालिसकिएको छ। अलैँची खेती, माछा पालनसँगै टनेल निर्माण गरी तरकारी उत्पादन गर्ने र नेर्पालाई होमस्टेको रूपमा विकास गर्ने भावी लक्ष्य राखिएको छ।
म कहिले पनि कामलाई म नाफा हेरेर गर्दिनँ। म पहिला मेरो सिद्धान्त भने म पहिला राम्रो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि हामीले राम्रो काम गऱ्यो भने अटोमेटिकली भविष्यमा केही राम्रो उपलब्धि हुन्छ होला भन्ने मलाई लागेर म कहिले पनि क्वालिटीको काम गर्न चाहने मान्छे हो। त्यो भएको हुनाले अहिले लगानी भइरहेछ र उत्पादन पनि दिन थालिसकेको छ। अहिले सर्भाइभल एउटा उत्पादनहरू भइरहेछन्। अब माछा बिक्रीमा छ, अब अलैँचीहरू पनि उत्पादन भइरहेछ। यसपालि नै हामीले बेच्यौँ, 6-7 मन जति बेच्यौँ। माछा भइहाल्यो, अलैँची भइहाल्यो। अब टनेल खेती सम्बन्धी कसरी गर्ने, टनेल खेतीहरूको बारेमा नै म विज्ञ नै हो, किनभने मैले काठमाडौँमा धेरै जस्तो धुर्मु सुन्तलीकै बनाइदिएको छु, उहाँहरूले पनि धेरै लाभान्वित भएको छ। र त्यो एरियामा मैले अब बङ्गुर पालन, बाख्रा पालन, कुखुरा सम्बन्धी पनि मेरो विशेष त्यसमा लगाव भएको हुनाले र त्यहाँ मैले धेरै मेरो अनुभव भएको हुनाले त्यसमा पनि यो कम्प्लिटली सबै होइन सबै चिजहरू गर्ने यो फार्ममा चाहिँ हाम्रो उद्देश्य छ र त्यसमा हामीलाई मेरो अनुभवले गर्दा यो कामहरू पक्कै पनि हामी त्यतिखेर गरिसक्छौँ भन्ने मलाई लाग्छ। किनभने यत्रो एरिया हामीले झन्डै 200 रोपनीको अहिले कम्प्लिट गरिसकेका छु मैले। अब किनभने सबभन्दा ठुलो त हामीलाई एकदमै गाह्रो काम चाहिँ पानीको थियो। पानी सबै पाइपिङ गरेर सकिसकेपछि यो जुन अहिले यो माछा पोखरीमा खसेको छ यो पानी अलैँची बगानमा जाने भएको हुनाले र पछि अब फर्दर के अरे यो कृषिमा जस्तो फलफुल उत्पादन अनि टनेल खेती होइन यी आदि इत्यादि कुराहरू चाहिँ जस्तो लोकल कुखुराको बारेमा पनि हामी त्यो अवधारणा गरिरहेछौँ। त्यो भएर अब मोटामोटी हामीले पूर्वाधार तयार गरिसकेको हुनाले अब यिनीहरू भनेको अब त सजिलै छ। अब
राईले रुखमा आकर्षक कटेज निर्माण गर्नुभएको छ। काठ, सिसा र बाँसको प्रयोग गरी कटेजको निर्माण गर्नुभएको हो। 5वटा रुखमा निर्माण गरिएको कटेजबाट वरिपरिको सुन्दर दृश्यलाई आनन्दले निहाल्न सकिन्छ। वरिपरि अलैँचीको बगान छ। उक्त कटेजबाट अलैँचीको रेखदेखका लागि पनि सहज भएको छ।
श्रोता, तपाई यति बेला दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति रेडियो कार्यक्रम सम्बृद्ध नगर सुनिरहनु भएको छ। अब पालो कुराकानीको। आजको कुराकानीमा हुनुहुन्छ दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाकी उपमेयर वीणादेवी राई। उपमेयर राईसँग न्यायिक समितिको काम कारबाही र महिला सशक्तिकरणका लागि नगरपालिकाको बजेट लगायतका विषयवस्तुमा सहकर्मी अर्जुन नेपालीले गर्नुभएको कुराकानी सुनौ।
केही घटना घट्यो भने हामी कि प्रहरीकोमा जानुपर्छ कि चाहिँ अदालत जानुपर्छ भन्ने त्यो एउटा समाजमा त्यो खालको पनि छ। अझै पनि उहाँहरूले न्यायिक समितिले केही मुद्दाहरू हेर्छ भन्ने पनि छ उहाँहरूलाई, तर कुन घटना घट्दा चाहिँ हामीले जाने हो र कुन हुँदा चाहिँ हामीले अर्को ठाउँ जाने हो भन्ने कुरा पनि कति चाहिँ नबुझेको कारणले पनि अब घटनाहरू आउँछ, आएका छन्। कति घटनाहरू हामीले हेर्ने भन्दा डिफ्रेन्ट भएकोले पनि हामी उहाँहरूलाई अदालत जानु गर्नु भनेर भन्छौँ र हामीले सक्दो चाहिँ हाम्रो निराकरण गर्ने चाहिँ कम र हामीले मेलमिलाप गराउनु पर्ने केसहरू चाहिँ बढी छ हामीलाई दिएको अधिकारमै पनि। त्यो भएकोले हामीले आएका केसहरूलाई चाहिँ हामीले मेलमिलाप तालिम पनि दिएका छौँ। सबै वडाका वडा चाहिँ दुईजना वडावासीहरूलाई, जनप्रतिनिधि अथवा अन्य महिला अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले दिएको छौँ।
जनप्रतिनिधि, महिला अधिकार कर्मी।
त्यो भएकोले पनि सजिलो छ हामीलाई। अनि आएका केसहरूलाई हामीले धेरै चाहिँ अहिलेसम्म आएकोमा 12-14वटा चाहिँ होला। अब एउटा अलिक मुद्दाकै प्रक्रियामा जुन हाम्रो सिस्टम छ, फर्मेट छ, त्यो अनुसार आएको चाहिँ 12-14वटा आयो होला। र ठाडो निवेदन त धेरै आउँछ। त्यो ठाडो निवेदनको चाहिँ हामीले आउनुहुन्छ, ल दुई पक्ष यो दिन आउनु होला अनि हामीले यी मिलाउने प्रयास सक्दो गर्छौँ भन्छौँ। तर अधिकांश अहिलेसम्म चाहिँ मिलेकै छ। अब गाउँघरमा अब यही त हो, साँच मिच्यो, उता उसको घर बनाउँदै गर्दा मेरो घरमा चाहिँ असर गर्यो, अथवा उसले यता यो साइडबाट लगेको बाटोको कारणले मेरो जग्गा अलिक बढी गयो, अथवा यस्तै यस्तै बढी चाहिँ घटनाहरू अथवा यस्तै यस्तै प्रकृतिको निवेदनहरू ठाडो निवेदन आउने भएकोले यो त हामीले बसेर अधिकांश मिलाइदिने गरेका छौँ। र जुन फर्मेटमा आएका मुद्दाहरू चाहिँ श्रीमान श्रीमतीको केसहरू, अलिक बढी कुटपिटहरू यस्ताहरू आएको छ, हामीले बसेर केही मिलाउने प्रयास गरेका छौँ। श्रीमतीले नि म पीडित हो भनेर नि आएको धेरै केस अहिलेसम्म छ। र एउटा चाहिँ केस यस्तो आयो, यहाँ हाम्रो वडा नम्बर 2बाट पुरुषले म श्रीमतीसँग को दिगदारीको कारण म डिभोर्स गर्छु भनेर आयो होइन। त्यो हामीले त खास हामीले हेर्ने केस त थिएन, त्यही पनि अब मेलमिलाप गराउन सकिन्छ कि प्रयास गरौँ भनेर हामीले लियौँ अनि उहाँहरूलाई प्रयास पनि गऱ्यौँ। तर अन्तत उहाँले श्रीमती बाहिर हुनुहुँदो रहेछ, उहाँ हाल्नुभयो। हामीले बोलाइसकेपछि श्रीमतीको तर्फबाट अर्को प्रतिनिधि पठाउनु भयो अनि हामीले दुई पक्षलाई पनि बोलाएर चाहिँ मेलमिलाप गराउने प्रयास गर्दा उहाँको श्रीमती उपस्थित हुन सक्नु भएन। त्यो पछि हामीले अदालत पठाइदियौँ।
दिगदारी भन्नाले कस्तो प्रकृतिको थियो?
दिगदारी भन्नाले अब जस्तै श्रीमान विदेशमा हुनुहुन्थ्यो रहेछ, उहाँले त्यही भन्नुभयो, म हङकङमा थिएँ, म हङकङमा हुँदा मैले धेरै सम्पत्तिहरू कमाएर पठाएँ, उहाँले धरानमा बसेर उसले अब त्यो पैसाहरू सक्यो। अन्तत म आउँदाखेरिमा ऊ आफै फेरि चाहिँ बाहिर गएछ, विदेश गएछ। यस्तो हुँदा मैले मेरो जीवन त उसँग चल्न सकेन, ऊ अर्कोतिर छ म अर्कोतिर, मेरो बाँकी जीवन त मैले बिताउनुपर्छ, कसरी बिताउने? मैले पनि डिभोर्स अन्त मैले पनि चाहिँ यो हुन त अब भदौ 1 गतेभन्दा पहिल्यै भएको घटना भए पनि उहाँले चाहिँ म पनि यो चाहिँ मैले पनि यो पाउनुपर्छ अथवा मैले यो अधिकार पाउनुपर्छ, म यसरी एक्लै जीवन अब बाँच्न सक्दिनँ, त्यसो हुँदा कि ऊ आएर बस्नु पर्यो कि छुट्नु पर्यो, यो भन्नुभयो। त्योभन्दा प्रयास गरौँ न त, आउनुहुन्छ भनेर हामीले चाहिँ प्रयास गरेको हो। उहाँको श्रीमती आउनु नमान्नु भएपछि अदालत गएको छ, उहाँहरू कहाँ पुग्नुभयो अहिले।
महिला हिंसाका घटनाहरू पनि घटिरहँदा रहेछन् भनेर बुझ्नु पर्यो हैन?
यो केसले त महिला हिंसा भन्दा पनि पुरुष हिंसा त्यसले चाहिँ, तर धेरै चाहिँ महिला हिंसाकै कुरो आएको छ।
पुरुष हिंसा
अब श्रीमान श्रीमती, अब कसैको चाहिँ विदेश श्रीमान अलिक धेरै चाहिँ यस्तो छ, विदेशमा श्रीमान म यहाँ दुःख गरेको छु श्रीमतीले भन्छ, श्रीमानको अर्को कुरा हुन्छ, तर पनि श्रीमतीले म दुःख गरेको छु तर उल्टै मलाई आरोप लाउँछ। अब चाहिँ मैले यसो खेताला पात लगाएर काम गराएको पनि देख्न सक्दैन, मैले यसरी छोराछोरी हेरेर दुःख गरेर बसेको छु, त्यो कुरोको मूल्याङ्कन छैन, खालि उसले कमाएको पैसाको मात्रै कुरो गर्छ, तर त्यो पैसा त खर्च हुने कुरा हुन्छ, अब त्यो मैले सबै देखाउन सक्दिनँ, त्यो भएर हाम्रो विवाद बढ्यो, के गर्ने भनेर यस्तो अलिक बढी केस चाहिँ महिलाहरूको आएका अवस्था छ।
महिलासँग सम्बन्धित मुद्दाहरू आइरहँदाखेरि महिलाहरू पनि घरेलु हिंसा अथवा चाहिँ श्रीमानबाट अथवा विभिन्न प्रकृतिको हिंसामा परिरहँदाखेरि चाहिँ यहाँको महिलाहरूको वास्तविक स्थिति के बुझ्ने हामीले, कस्तो छ उहाँहरूको चेतनाको स्तर?
चेतनाको स्तर पनि अब समग्रमा भन्नुपर्दा जिल्लाको नगरपालिका हो, सबै चाहिँ यो नगरपालिकामा सबै चाहिँ अब एकै किसिमको छ भन्ने त छैन। यो चाहिँ वडाहरू अब कुनै अब अलिक त कुनै वडा अलिक विकसित छ स्वभावैले, कुनै वडा भर्खर अगाडि बढिरहेको अवस्था छ। तर मैले भन्नु खोजेको चाहिँ त्यही अनुसारको त्यो भूगोल अनुसारकै त्यहाँको चाहिँ समुदाय अनुसारकै त्यहाँ केसहरू पनि त अथवा घटनाहरू पनि त अथवा सोचाइहरू पनि त चेतनाहरू पनि त्यही अनुसारकै हुन्छ मैले जोड्नु खोजेको। यसो हुँदै गर्दा चाहिँ अलिक बढी यो यस्ता खालको यो महिलाहरू हिंसामा पर्नुको मेन कारण भनेको आर्थिक समस्या हो। यो कुरा चाहिँ किनभने जबसम्म महिलाहरू उहाँहरू चेतनाले अगाडि नै भए पनि हाम्रो त समाज त पुरुष प्रधान भन्छौँ हामी, पितृसत्तात्मक भन्छौँ, अझै पनि अब जति ठुलो परिवर्तनका कुरा गरे पनि केही त त्यो अझै पनि केही समय त लाग्छ, यो यस्ता कुराहरू सबै चिर्नको लागि केही समय लाग्छ। कागजी रूपमा सबै अब हामीले चाहिँ प्राप्त गरे पनि व्यावहारिक रूपमा समय लाग्ने भएकोले पनि अहिले पनि अब त्यही छ। अलिक आर्थिक रूपमा महिलाहरू केही त अब चेतनाको पनि कमी छ, तर धेरै त अब बुझ्ने भएर पनि उहाँहरूसँग स्रोतका कुराहरू भयो नि। अधिकांश पुरुष त चाहिँ बलुवा बोकेर होस् या त चाहिँ खेती गरेर होस् अथवा बाहिर गएर होस् अथवा चाहिँ जब गरेर होस्, महिलाभन्दा त पुरुषले नै बढी चाहिँ कमाउने धन्दामा त छ। त्यो भएको हिसाबले पनि पुरुषले कमाइरहन्छ, श्रीमतीले पनि काम त गरिरहेको हुन्छ, तर उहाँको कामको पैसा आम्दानी देखिएन घरमा गरेको कामको, त्यो मेन समस्या चाहिँ। अनि चाहिँ मैले कमाएको सम्पत्ति भनेर चाहिँ अलिक सकिस् भन्ने हिसाबले यो हिसाबले अलिक बढी चाहिँ आएको छ। अबको अवस्था भनेको त महिलाहरूले पनि अब सचेत अलिक भएर हामीले पनि केही आय आर्जनमा लाग्नुपर्छ। अब हामी पनि कम्तीमा चाहिँ हिजोको जस्तै अवस्था छैन, अब सधैँ हामीले यो सहनुपर्छ बाध्यता भन्ने होइन र हामीले पनि कमाउनु सक्दैनौँ भन्ने होइन। हामीले पनि अलिक त मन लगाएर केही होइन ठुलै कुरा नखोजौँ, ठुल्ठुला चाहिँ अफिसमा जागिर खाने कुरा मात्रै नखोजौँ, उता गएर ठुला चाहिँ बिजनेस गर्ने कुरा मात्रै नखोजौँ, सानैदेखि अनि आफ्नो चाहिँ हैसियत अथवा आफूले के सकिन्छ त्यो गर्नलाई हामी नहिचकिचाउँ। चाहिँ सानोतिनो काम होस् अथवा चाहिँ अहिले उत्पादनमुखी कामहरूमा यहाँहरू सबै चाहिँ महिलाहरू जोडिएर अनि अगाडि बढ्ने हो भने पक्कै पनि यस्ता समस्याहरू कम हुन्छ। उहाँहरू पनि आर्थिक सशक्तिकरण, सशक्त आर्थिक रूपमा भइसकेपछि यस्ता कुराहरू कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब आर्थिक क्षेत्रमा चाहिँ सशक्त बनाइयो भनेदेखि मात्रै समृद्ध नगरमा सहयोग पुग्छ भन्ने कुरा पनि तपाईँले भनिसक्नुभयो। तपाईँ आफै महिला भएको नाताले महिलाहरूको लागि केही फरक खालको योजनाहरू, केही फरक खालको सोचहरू तपाईँले लिनुभएको छ?
स्वभावैले निर्वाचित भइसकेर म आइसकेपछि महिलाहरूको लागि केही गर्नुपर्छ भन्ने सोचेको थिएँ मैले गत सालदेखि नै। गत साल पनि हामीले धेरै महिलाहरूको शीर्षकमा कार्यक्रमहरू गऱ्यौँ, जस्तै महिलाहरू पीडामा छन् तर महिलाहरूले मात्रै यो पीडा बुझेर हुँदैन, त्यो महिला पुरुष दुवैजना राखेर पनि यस्ता कार्यक्रमहरू पनि गऱ्यौँ, अलिक त चेतनामूलक। महिला महिला राखेर महिला यो कारणले पीडित भयो त्यो कारणले भन्यो, तर महिलाले महिलाको पीडा मात्रै सुन्ने भयो। तर यो के कारणले भइरहेछ भन्दा त घर परिवार अथवा पुरुषको कारणले पनि भएको छ। त्यो कुरो त जबसम्म पुरुषले बुझ्दैन, महसुस गर्दैन, पुरुष पनि बसेर त्यो कुरामा सहभागी बन्दैन, तबसम्म चाहिँ त्यो कुराको त्यहाँ चाहिँ उहाँहरूलाई जति हामीले भने पनि जे भने पनि त्यो कुराको अन्त्य हुन सक्दैन। त्यो भएकोले त्यस्ता कार्यक्रमहरू अनि अब हामीले जनचेतनामूलक अलिक कार्यक्रमहरू अनि सिपमूलक कार्यक्रमहरू हामीले गत साल पनि गऱ्यौँ। र यसपाला चाहिँ मैले अब स्वभावैले म एउटा महिला भएको नाताले पनि महिलाहरूलाई सबैलाई त अब हामी गर्न सक्दैनौँ होला, यो कुरो सत्य कुरा हो। अब हाम्रो यति ठुलो चाहिँ भूगोल, यति ठुलो जनसङ्ख्या भएको यति सानो स्रोतले हामी सबैलाई भ्याउँदा सक्दैनौँ होला, तर एउटा उदाहरण त दिन सकिन्छ, यसो गर्दा हुन्छ है भन्ने खालको कहाँ चाहिँ गर्न सकिन्छ भनेर मैले यो साल चाहिँ उपप्रमुखसँग महिला कार्यक्रम भनेर त्यो कार्यविधि पास गरेको छु र त्यसमा बजेटिङ पनि गरेका छौँ। त्यसमा चाहिँ विशेष गरेर पिछडिए परेका एकल महिलाहरू अलिक त चाहिँ केही गर्न खोज्छौ तर उसँग आर्थिक स्रोत छैन। अनि त्यस्ता महिलाहरूको लागि अनि जबसम्म महिलाहरू चाहिँ मैले अघि पनि भने जबसम्म महिलाहरू सामाजिक रूपमा, पारिवारिक रूपमा, आर्थिक रूपमा, शिक्षाको हरेक हिसाबले उनीहरू सक्षम हुँदैन तबसम्म हाम्रो यो जुन चाहिँ संविधानले एउटा परिकल्पना गरेको सुन्दर समृद्ध नेपाल निर्माण गर्नलाई हामी सफल हुँदैनौँ। जबसम्म महिलाहरू पनि त्यो यो हरेक हिसाबले चाहिँ अगाडि बढ्छ अनि तब मात्रै विशेष त आर्थिक हिसाबले अगाडि बढ्छ, तब मात्रै हामीले देखेको सपना पुरा हुने भएकोले पनि मैले हाम्रो नगरपालिकामा चाहिँ उपप्रमुखसँग महिला कार्यक्रम ल्याएँ। त्यसमा चाहिँ अब अघि मैले भने अब पछाडि परेका वर्गका महिलाहरू, दलित अनि अपाङ्ग, यस्तै अब चाहिँ एकल महिलाहरू अनि जो केही गर्न चाहन्छ तर उहाँसँग सिप पनि छ अथवा चाहिँ उहाँसँग आर्थिक स्रोत छैन र उहाँ सिप सिकेर केही गर्न चाहन्छ, उहाँहरूको लागि भनेर अलिकति बजेट विनियोजन गरेका छौँ। 50 लाख बजेट विनियोजन गरेको छु। त्यसमा त गत सालकै धेरै कार्यक्रमहरू त अब चाहिँ हामीले त्यसलाई पनि फलोअप गर्छौँ। गत साल अब हामीले महिलाहरू कृषि गर्ने महिलाहरूलाई कृषिको सामान दिने गरेका थियौँ। अनि केही चाहिँ हामीले महिलाहरूलाई बाख्राहरू पालन गर्छौँ भनेर बाख्राहरू पनि वितरण गरेका थियौँ। त्यस्ता कार्यक्रमहरू पनि जोड्दै र केही चाहिँ एक्स्ट्रा कार्यक्रम यसपाला गर्नुपर्छ भन्ने मैले चाहिँ हामीले सोचेका छौँ हाम्रो नगरपालिकाले। त्यसो हुँदाखेरिमा चाहिँ उत्पादनसँग, विशेष त उत्पादनसँगै जोड्नुपर्छ भनेर हामीले योचोटि चाहिँ अब हामीले उत्पादनमुखी एउटा अब तालिम हामी दिँदैछौँ चाँडै नै, यही महिना लगभग सुरु हुन्छ। हामीले अनि त्यसको लागि प्रपोजलहरू मागिरहेको छौँ त्यो ट्रेनिङको लागि। त्यो भएपछि हामी चाहिँ सबै वडाका महिलाहरूलाई हामीले त्यो तालिम दिन्छौँ। त्यसो हुँदा सबै वडामा चाहिँ यसपालि त्यो कार्यक्रम नपुग्नु सक्छ। जुन हाम्रो मेन कार्यक्रम चाहिँ त्यो चाहिँ उत्पादनसँग जोड्ने कार्यक्रम चाहिँ अहिले अब 4-5 वटा वडाहरूमा हामीले सुरु गर्छौँ। महिलाहरूको एउटा एउटा समूह बनाएर त्यो समूहले चाहिँ समूहको चाहिँ मेन मान्छे चाहिँ हामी तालिम दिन्छौँ। त्यो अनुसारै उहाँहरूले चाहिँ गुन्द्रुक उत्पादन गर्नुहुन्छ कि अथवा पिँडालु हुने ठाउँमा पिँडालु बढीभन्दा बढी सानो, हिजो चाहिँ उहाँहरूले थोरै गरेर त्यहाँ बजारमा लगेर अलिक त बेचेर घरको यसो चाहिँ सामान्य गर्जो टार्थ्यो भने अहिले चाहिँ अलिक ठुलो भोल्युममा, अलिक ठुलो व्यावसायिक रूपमै उहाँहरूले गर्नुभयो भने राम्रो हुन्छ भन्ने उद्देश्यका साथ अहिले यो भिजन हामीले ल्याइरहेका छौँ। अहिले हामी 5-7 वटा वडामा हामी अहिले वडा सेलेक्सन गर्दैछौँ। त्यो समूह बनाएर हामीले चाहिँ उहाँहरूलाई यतिसम्म हो, हामी उहाँहरूलाई, उहाँहरूले पनि लगानी लाउनुपर्छ, हामी केही चाहिँ उहाँहरूलाई सपोर्ट गर्छौँ। त्यो बापत उहाँहरूले जति उत्पादन गर्नुहुन्छ नि, उत्पादन गरेका वस्तु चाहिँ हामी सबै चाहिँ हामी आफै बजारीकरण गरिदिन्छौँ अथवा सबै त्यो चाहिँ उहाँहरूले उत्पादन गरेको चाहिँ सामानहरू हामीले नगरपालिकाले नि हामी चाहिँ अथवा नगरपालिकाले गर्छ या त नगरपालिकाले कुनै एउटा फेरि समूह बनाएर एउटा जिम्मेवारी दिन्छ। सबै उहाँहरूको हामीले उत्पादन गर्यौँ, अब यो कहाँ बेच्ने होला भन्ने समस्या नहोस् भन्नको लागि पनि सबै उहाँहरूको उत्पादित सामानहरू हामी आफैले खरिद गर्ने गरेर बजारीकरण गरिदिने हाम्रो चाहिँ उद्देश्य छ।
यातायातको विकास भयो, त्यहाँ रोड पुग्यो, उसको घर छेउमा रोड पुग्यो, तर त्यो गाडीमा चढ्नको लागि त उसँग त आर्थिक हैसियत त चाहिन्छ। त्यो आर्थिक हैसियत नहुनेको लागि त त्यो रोड पनि त विकास त भएन। चाहिँ तपाईँले जे जति कुराहरू अहिले राख्नुभयो, कृषि क्षेत्रमा कुरा राख्नुभयो, अनि चाहिँ उपप्रमुखसँग महिला कार्यक्रमको कुराहरू राख्नुभयो, यी सबै गतिविधिले गरिब तथा पछाडि परिएका मानिसहरूको जीवनस्तर उकास्न मद्दत पुर्याउला?
अवश्य पनि पुर्याउँछ मलाई लाग्छ। किनभने मैले अघि पनि भने यो हामीले गर्ने कार्यक्रम भनेको त्यस्तै वर्गहरूको लागि विशेष हुन्छ यो उपप्रमुख महिला कार्यक्रमहरू। र हामीले चाहिँ अन्य अब जस्तै पर्यटकीय कुरा गर्ने हो भने समग्र अब हो, यहाँले सही भन्नुभयो, अब केही विविधता छ यहाँ। अब केही मान्छेहरू अब केही नगरेर पनि जीवन राम्रोसँग यापन गर्नु सक्ने छ त कोही रात दिन दुःख गर्दा पनि चाहिँ बाँच्नलाई गाह्रो छ। हामीले सबैलाई समग्रमा हेरेर जस्तै त्यस्ता खालको मान्छेहरू छ जसले केही गर्न खोज्छ, उहाँसँग केही स्रोत छैन अथवा केही उहाँसँग चाहिँ लगानी गर्ने क्षमता छैन। हामीले अघि पनि मैले भने उहाँहरूको लागि पनि हामीले कार्यक्रमहरू बनाएको छौँ। जस्तै कृषिमा हामीले पोहोर 30-35 जनालाई चाहिँ केही गर्छु भन्ने सानो सानो कृषिमा ठुलो लगानी होइन, सानो सानो लगानीहरू हामीले लगाइदियौँ। उहाँहरूले पनि केही गर्न चाहिँ चाहनुभयो भने हामी त्यो कुराहरू पनि उहाँहरूलाई सपोर्ट गरेर अगाडि बढ्ने चाहिँ हामी अवश्य छ। तर यसो भन्दैमा अब त्यतै अब त्यता चाहिँ बढी केन्द्रित गरेर अन्य कुराहरूलाई छायामा पार्ने कुरा पनि भएन। मैले भने अघि समग्रमा सबै कुरालाई नि एकैचोटि चाहिँ हामी सबै चाहिँ उथलपुथल गर्छौँ भन्ने होइन कि एकैचोटि अगाडि बिस्तारो बिस्तारो प्राथमिक गर्दै अगाडि बढाउने प्रयास गर्ने हो। त्यसमा चाहिँ तल चाहिँ तहमा भएका तल वर्गका चाहिँ मानिसहरूलाई पनि कसरी हुन्छ अलिक अगाडि बढाउने कुरा, अनि अगाडि बढिरहेकोहरूलाई पनि निरन्तर बढाउने कुरा। र आज चाहिँ यो जुन एक खालको निराशा छ चाहिँ यो सङ्घीयताले गर्दा हामी सकियौँ, बजार सकियो अथवा हाम्रो केही नहुने भयो, अब हामी उठेर हिँड्ने हो के हो, यस्ता कुराहरूलाई पनि त ध्यान त दिनै पर्यो।
किनभने होइन है, केही समय पर्खनुहोस्, होइन हामी त्यो एक खालको माहौल बनाउँछौँ अनि हामी चाहिँ बाह्य मान्छेहरूलाई अथवा आन्तरिक मान्छेहरूलाई चाहिँ हामी यहाँ भित्र्याउँछौँ भन्ने कुराहरू त हामीले ल्याउनै पर्यो नि त, त्यो हाम्रो कर्तव्य हो। त्यो भएकोले पनि हामी सबै सेक्टरलाई नै हामीले उत्तिकै चाहिँ प्राथमिकता दिएका छौँ र चाहिँ यो कुरालाई अब राम्रैसँग सबैले चाहिँ बुझ्नु भएको छ भन्ने लाग्छ र सबैले साथ पनि दिनुभएको छ। स्वभावैले हामी कुनै पनि प्लान बनाउँछौँ, तर फेरि पनि हामीले पब्लिक अथवा जनताको सपोर्ट पाएनौँ भने हामी सफल हुँदैनौँ। त्यो नीति ल्याएर मात्रै भएन, तर अहिले हामीले जति पनि कुराहरू हामीले अगाडि सारेका छौँ यो कुराहरूमा चाहिँ अधिकांश चाहिँ पब्लिकको सपोर्ट छ, हामी त्यसमा चाहिँ खुसी छौँ। र फेरि पनि भन्न चाहन्छु, उहाँहरूको सपोर्ट हुँदा मात्रै हो हामीले गर्न खोजेका कुराहरू हामीले पुरा गर्ने। त्यो भएर सधैँ यहाँहरूले सपोर्ट गर्नुपर्छ, यहाँहरूको साथ चाहिन्छ। अनि हामीले यहाँहरूले भनेका कुराहरू अघि पनि मैले भने सबै कुरा यहाँहरूले सोचे जस्तो नभएको पनि हुनसक्छ, त्यो कुरामा यहाँहरूले पनि हामीलाई भन्ने हो र यहाँहरूले ल्याएका कुराहरू पनि हामीले सक्दो पुरा गर्ने प्रयास गर्ने हो।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाकी उपमेयर वीणादेवी राई। न्यायिक समितिको संयोजक समेत रहनुभएका राईसँग समितिको काम कारबाही र महिला सशक्तिकरणका सवालमा नगरपालिकाको बजेट र कार्यक्रमका विषयमा कुराकानी गरेका थियौं। कार्यक्रमको अन्त्यमा विकास सम्बन्धी नागरिकको कुरा सुनौ। सहकर्मी अर्जुन नेपालीको सहयोगमा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका क्षेत्रका केही नागरिकहरूसँग लिइएको विकास सम्बन्धी अपेक्षा सुनाउँदैछौ।
मेरो नाम समिता राई। अहिले चाहिँ हामीलाई तालिम सालिमहरू दिए हुन्थ्यो जस्तो लाग्छ। तालिमहरू कुखुरा पालन, सुँगुरहरू अनि अरू अरू तालिमहरू पनि दिए हुन्थ्यो जस्तो लाग्छ। नजित्दाखेरि चाहिँ अब यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, जितेपछि चाहिँ अब उनीहरू चुप लागेर बस्दिने।
रोजन राई, ठेगाना यहीँ नेर्पा। सर्वप्रथम बाटो, रोड, बिजुलीको खम्बाहरू यताउता अनि अहिले भइराखेको नै छ, राम्रै गर्दैछ। खानेपानीहरू पनि हुँदैछ बिस्तारै निर्माण। पहिला त बाटो नै हो, अनि खानेपानी, त्यहाँदेखि अब बिजुलीको पोलहरू यताउता, त्यही हो।
सुन्दै हुनुहुन्थ्यो विकास सम्बन्धी नागरिकको अपेक्षा। हवस् त, आजको लागि समृद्ध नगरको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुन्छ। प्रतिक्रियाको लागि फोन 038520451, इमेल programhimal@gmail.com। कार्यक्रम उत्पादन सहयोगी अर्जुन नेपाली र सोनी राईसँगै कार्यक्रम उत्पादक तथा प्रस्तोता शिखर बिदा हुन्छु। नमस्कार।
नुनथलाको वनैभरि गुराँस ढकमक।